आज मिति 2082 साल पुसको 10 गते बिहिबार। आजको सम्पूर्ण राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, तपाईले कुन भगवानलाई सम्झँदै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन राम्रो रहनेछ र के के गर्नुपर्दछ अनि पञ्चाङ्ग खण्ड साथमा आजको बार बेला सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि यहाँहरू बीचमा उपस्थित भएको छु म जीवन नेउपाने। मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त शुभ बिहानी, शुभ दिन। यहाँहरूको आजको दिन सुखमय आनन्दमय रहोस् भन्दै मङ्गलाचरणका साथमा ढिला नगरिकन आजको राशिफल पञ्चाङ्ग खण्डलाई शुभारम्भ गरौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुसको 10 गते बिहिबार। आजको दिनमान रहेको छ 10 घण्टा 20 मिनट, यानि कि बिहान सूर्योदय 6 बजेर 54 मिनटमा हुनुहुनेछ भने सूर्यास्त 5 बजेर 14 मिनटमा हुनुहुनेछ। आज सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ भने पौष महिनाको शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ। 9 घडी 50 पला बिहान 10 बजेर 50 मिनटसम्म पञ्चमी तिथि रहनुहुनेछ भने तदुपरान्त षष्ठी तिथि लाग्नुहुनेछ। आज बृहस्पतिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ, देवताहरूको गुरु बृहस्पति। आज तपाईले कुनै पनि कार्य गर्नु पूर्व ओम ब्रीं बृहस्पतये नमः यो मन्त्र जप्दै कार्य शुभारम्भ गर्दाखेरि राम्रो रहन सक्छ। शतभिषा नक्षत्र आज प्राप्त भएको छ। 58 घडी 52 पला भोलि बिहान 6 बजेर 26 मिनटसम्म रहनेछ। तदुपरान्त पूर्व भाद्रपदा नक्षत्र लाग्नेछ। त्यस्तै गरी वज्र योग रहेको छ 17 घडी 30 पला, कौलवकरण 39 घडी 8 पला। धनुराशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ भने मिथुन राशिमा देवगुरु गोचर गर्दै हुनुहुन्छ। चन्द्रमा कुम्भ राशिमा आज गोचर गरिरहनु भएको छ। अब कुरा गरौँ आजको बार बेलाको। हामीले पहिला राशिफल खण्ड श्रवण गराउनेछौँ, तत्पश्चात हामीले बार बेला हजुरहरूलाई जानकारी प्रदान गर्नेछौँ। आजको सबैभन्दा राम्रो समय कहिले रहनेछ र आजको सबैभन्दा नराम्रो समय कुन बेलाबाट कुन बेलासम्म रहनेछ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूका लागि आजको सामान्यतया चन्द्रमा कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। सामान्य चन्द्रमाको गोचरका आधारमा यहाँहरूको सामान्य हामीले यो जानकारी यहाँहरूलाई प्रदान गर्दैछौँ। मित्र साथी भाइसँगको साथ र सहयोग तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुने देखिन्छ। सामाजिक कार्यमा हुनुहुन्छ तपाईँ भने आज अझ रुचि बढ्नेछ। आम्दानीका स्रोतहरू पनि केही राम्रा हुन सक्ने सम्भावनाहरू आज रहनेछन्। मन अत्यन्तै प्रसन्न रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। यात्रा गर्दै हुनुहुन्छ तपाईँले भने यात्राबाट पनि तपाईँले सामान्य लाभ लिन सक्नुहुनेछ र तपाईँले दीर्घकालीन सोच र दीर्घकालीन विचारका साथमा आज तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ सेतो कलर। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान गणेशजीलाई स्मरण गर्दै आजको दिन गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि सामान्यतया धैर्य राखेर आफ्नो कार्यप्रति तपाईँ अग्रसर भएर अगाडि बढ्नुभयो भने तपाईँको राम्रो हुने देखिन्छ। उच्च पोस्टमा रहनुभएका आफूभन्दा माथिका कार्य गर्ने कर्मचारी अधिकारीहरूसँगको भेटघाट र उहाँहरूसँगको सल्लाहले तपाईँको मन अझ प्रसन्न रहने देखिन्छ। आर्थिक स्थिति राम्रो रहन सक्छ। स्वास्थ्यमा केही थकानको महसुस भने हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। मान प्रतिष्ठा तपाईँको आज बढ्न सक्नेछ। लक्ष्यप्रति सुदृढ भएर अगाडि बढ्नाले तपाईँले लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईँ नहडबडाइकन धैर्यताको साथमा तपाईँले आज कुनै पनि निर्णय, तपाईँले कुनै पनि कार्य गर्नुपर्ने देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ कलर रहेको छ रातो कलर। त्यस्तै गरी तपाईँले कुनै पनि कार्य गर्नु पूर्व सत्यनारायण भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आजको दिन मिथुन राशि उनीहरूका लागि भाग्यले राम्रो साथ दिने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा उनीहरूका लागि राम्रो रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने राम्रा यात्राहरू तपाईँको हुन सक्नेछन्। नयाँ विचार जन्मन सक्नेछ। नयाँ विचार नयाँ सोचले तपाईँले नयाँ ऊर्जाका साथमा कार्यहरू गर्न सक्नुहुनेछ। आफूभन्दा ठुलाको साथ सहयोग तपाईँलाई मिल्नेछ। आत्मविश्वास पनि तपाईँको बढ्नेछ भने सकारात्मक दिनका रूपमा आज रहन सक्छ। विशेष गरेर गृहस्थीहरूका लागि आजको दिन अत्यन्तै सुखमय रहनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ निलो कलर। त्यस्तै गरी आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ।
त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि गोप्य कुरामा सतर्कता अपनाउनु पर्ने देखिन्छ। आकस्मिक खर्च भने वृद्धि हुन सक्छ। भावनात्मक रूपमा तपाईँ अग्रसर भएर अगाडि बढ्नाले तपाईँले लाभ लिन सक्नुहुनेछ। सामान्यतया पुराना समस्याहरू पनि फेरि सुल्झिन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि सावधानी अपनाउनु पर्नेछ। तपाईँले दिनको उत्तरार्धको समयमा आफ्नो रिसलाई नियन्त्रण गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो रहनेछ। आत्मविश्वास र विश्वास गरेका व्यक्तिजनहरूबाट केही हदसम्म धोका हुन सक्ने सम्भावनाहरू पनि रहेका कारणले गर्दाखेरि तपाईँ कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ मित्रसँग भेटघाटको कार्यक्रममा जाँदै हुनुहुन्छ या कुनै पनि त्यस्तो मिटिङ आदिमा जाँदै हुनुहुन्छ भने आज तपाईँले सतर्कता अपनाउनु पर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ रातो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व लक्ष्मी मातालाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नाले तपाईँको दिन राम्रो हुन सक्नेछ। त्यसैगरी कुरा गरौँ सिंह राशि। सिंह राशिका जातकहरूका लागि आज दाम्पत्य सुखमा वृद्धि हुने देखिन्छ। साझेदारी व्यवसायमा हुनेहरूका लागि राम्रो रहन सक्छ। सामाजिक मान प्रतिष्ठा तपाईँको वृद्धि हुनेछ। स्वास्थ्य सामान्य रहनेछ भने मन अत्यन्तै प्रसन्न रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ हरियो कलर। त्यसैगरी तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यसैगरी कुरा गरौँ कन्या राशिका लागि आज कामको चाप बढ्न सक्ने सम्भावनाहरू रहनेछ। साथ सहयोग तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। अनुसन्धान अध्ययन अध्यापनको क्षेत्रमा, अनुसन्धानात्मक क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँले गर्नुभएको खोज, तपाईँले गर्नुभएको अनुसन्धान सराहनीय रहन सक्छ। आत्मविश्वासमा वृद्धि हुनेछ। साथ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 5 अङ्क। त्यस्तै गरी शुभ रङ रहेको छ हल्का निलो रङ। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान नारायणलाई स्मरण गर्दै नमो भगवते वासुदेवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुन सक्छ। त्यसै गरी कुरा गरौँ तुला राशिका लागि आज प्रेम सम्बन्धमा राम्रो मिठासपना आउने देखिन्छ। त्यस्तै गरी सृजनात्मक क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आज तपाईँको लागि राम्रो रहन सक्छ। सन्तान पक्ष राम्रो रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। मन अत्यन्तै हलुङ्गो हुनेछ। शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ भने मनोरञ्जनात्मक क्षेत्रमा तपाईँको समय व्यतीत हुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ पर्पल कलर। त्यस्तै गरी तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज तपाईँले लक्ष्मी मातालाई नै स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नाले तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन लागि वृश्चिक राशिका लागि घर परिवारको साथ र सहयोग राम्रो मिल्ने देखिन्छ। अत्यन्तै पारिवारिक वातावरणमा तपाईँको दिन व्यतीत रहन हुन सक्छ। भावनात्मक रूपमा उतार चढाव भए तापनि दिनको उत्तरार्धको समय भने तपाईँको लागि राम्रो हुन सक्छ। स्वास्थ्यमा सजगता अपनाउनु पर्नेछ। धैर्यको आवश्यकता पनि देखिन्छ। आज खर्चमा पनि केही वृद्धि हुन सक्छ। अलिकति सतर्कता अपनाउनुहोला। आन्तरिक सुख भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान भने तपाईँको बढ्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ निलो कलर। त्यस्तै गरी आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई नै स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नाले तपाईँको कार्य बन्नेछन्। कार्यमा सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आजको दिन धनुराशि उनीहरूका लागि संवाद वाद विवादमा तपाईँ जाँदै हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्नेछ। नयाँ सम्झौताहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो रहनेछ। काममा केही शत्रुवर्गले तपाईँले गर्न खोज्नुभएको काममा ढिलासुस्ती गराउन सक्ने, शत्रुवर्गहरू तपाईँभन्दा बलवान बन्न सक्ने सम्भावनाहरू भने आज देखिएको छ। साहसका साथमा तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई राम्रो रहनेछ। कार्यमा सफलता तपाईँले प्राप्त गर्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ सेतो कलर। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान वरुणलाई स्मरण गर्दै ओम बम वरुणाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। अब कुरा गरौँ मकर राशिका लागि आज आर्थिक क्षेत्रमा राम्रो रहन सक्ने देखिन्छ। आम्दानीका स्रोतहरू पनि बन्न सक्नेछन्। वाणीको राम्रो प्रभाव तपाईँको रहन सक्छ। परिवारमा साथ सहयोग तपाईँलाई मिल्नेछ। आज तपाईँले गर्नुभएको बोली, तपाईँले गर्नुभएको वाणीको प्रभावले गर्दाखेरि सबै मन्त्रमुग्ध हुनुहुनेछ। आत्मविश्वास पनि वृद्धि हुनेछ। स्थिर सम्पत्तिको चलखेल भने हुन सक्ने सम्भावनाहरू आज रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ निलो कलर। त्यस्तै गरी तपाईँले लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नाले तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहनु भएको छ। मनोबल उच्च हुने देखिन्छ। व्यक्तिगत आकर्षण पनि वृद्धि हुनेछ। नयाँ कार्यको शुभारम्भ योजना पनि तपाईँले बनाउन सक्नुहुनेछ। निर्णयात्मक क्षमता पनि वृद्धि हुनेछ। स्वास्थ्यमा पनि राम्रो प्रतिकूल राम्रो असर रहने देखिन्छ। इच्छापूर्ति पनि तपाईँको हुनेछ भने आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ निलो कलर। त्यस्तै गरी तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आज मीन राशिका लागि मन अलि चञ्चल रहन सक्छ। तपाईँले गर्न खोज्नुभएको कार्यबाट अलिकति चञ्चलता हुन सक्ने, मन एकान्तमा अस्थिर रहन सक्ने त्यस्तो सम्भावना रहन सक्छ भने सामान्य खर्च पनि आज वृद्धि हुन सक्छ। केही लगानीहरू गर्दै हुनुहुन्छ, आम्दानी स्रोत या चाहिँ लगानी गर्ने विचारमा हुनुहुन्छ, आएका आम्दानीबाट चाहिँ फेरि लगानी गरौँ भन्ने कामनामा हुनुहुन्छ भने आजको दिन तपाईँहरू लगानीहरू नगर्नुहोला। स्वास्थ्य स्थिति सामान्य रहन सक्छ। पुराना केही सल्झिसकेका कुराहरू पनि फेरि बल्झन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आफ्नो शत्रुवर्गबाट विशेष आज सतर्कता बनाउनुहोला, धैर्यताको साथमा अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ। आध्यात्मिक तपाईँ यदि हुनुहुन्छ भने आज तपाईँको लागि आध्यात्मिक यात्रा भने राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यस्तै गरी कुनै पनि कार्य गर्नु पूर्व तपाईँले बजरङ्गबली हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो रहनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यहरू बन्नेछन्। यो त मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गरेका छौँ। पक्कै पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखमय रहोस्, आनन्दमय व्यतीत होस्। अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको जानकारी। 6 बजेर 54 मिनटबाट 8 बजेर 11 मिनटसम्म आज शुभ समय प्राप्त भएको छ भने 8 बजेर 11 मिनटबाट 9 बजेर 29 मिनटसम्म रोग समय रहनेछ। त्यस्तै गरेर 9 बजेर 29 मिनटबाट 10 बजेर 46 मिनटसम्म उद्वेग समय, 10 बजेर 46 मिनटबाट 12 बजेर 4 मिनटसम्म चर समय, 12 बजेर 4 मिनटबाट 13 बजेर 21 मिनटसम्म लाभ समय, 13 बजेर 21 मिनटबाट 14 बजेर 39 मिनटसम्म अमृत समय, 14 बजेर 39 मिनटबाट 15 बजेर 56 मिनटसम्म काल समय र 15 बजेर 56 मिनटबाट 17 बजेर 24 मिनटसम्म भने पुनः शुभ समय रहनेछ। यसका साथमा आजको सबैभन्दा नराम्रो समय प्राप्त भएको छ 14 बजेर 39 मिनटबाट 15 बजेर 56 मिनटसम्म भने आजको लागि सबैभन्दा बेस्ट समय रहनेछ 13 बजेर 21 मिनटबाट 14 बजेर 39 मिनटसम्म। यसका साथमा भोलि राशिफल, पञ्चाङ्ग खण्ड, बार बेला आदि सबै कुरा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि पनि बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, धेरै बीच पुर्याउनुहोला भन्दै म प्रस्तुता जीवन नेउपाने भोलि यसै समयमा यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा आजको लागि भने बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।